राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णीम वाग्लेले भ्रष्टहरुको फाइल जोगाउनका लागि ठूला दल मिलेर सरकार बनाउने प्रयोग नेपालमा भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा रासपा उमाकुण्ड काठमाडौँ सम्पर्क विभागको भेलालाई सम्बोधन गर्दै वाग्लेले ठूला क्रान्तिपछि देशलाई स्थिर बनाउन ठूला दल मिलेर सरकार बनाउने प्रयोग अहिले दुई चार भ्रष्टहरुको फाइल जोगाउन नेपालमा समेत त्यस्तो दुर्लभ प्रयोग भएको बताउनु भएको हो। उहाँले वर्तमान सरकार बनाउन संविधान संशोधनलाई बहाना मात्र बनाएर सफेद झुट बोलेको पनि जिकिर गर्नुभयो। समृद्धि र सुशासनको नारा दिएको सरकारका मन्त्रीहरू नै भ्रष्टाचारमा डुब्नु लज्जास्पद अवस्था भएको उहाँको भनाइ छ। वाग्लेले वर्तमान सरकारले रवि लामिछानेलाई थुन्नु नै ठूलो काम ठानेको भन्दै अब छिट्टै ठूला दलले त्यसको नतिजा भोग्ने चेतावनी दिनुभयो।
ठुला ठुला क्रान्तिपछि देशलाई स्थिर बनाएर व्यवस्था परिवर्तन गर्दाखेरि होस्, त्यस्तो बेलामा मात्र हुने खालको प्रयोग अहिले दुई चारजना भ्रष्टहरूको फाइल जोगाउनलाई मात्रै त्यस्तो दुर्लभ प्रयोग भइराखेको छ। र उनीहरूले सुरुमा चाहिँ गफ दिए, हामी संविधानै संशोधन गर्छौँ। संविधान संशोधन गर्न त दुई तिहाई चाहिन्छ। अहिले 275 जना रहेको सांसदहरूको सङ्ख्यामध्ये कम्तीमा पनि 184 जना चाहिन्छ। त्यसैले 87-88 भएको काङ्ग्रेस, 77-78 भएको एमाले अनि अरू दुई चारवटा भारेभुरे पार्टी मिलेर दुई तिहाई लिएर आउँछौँ र यो संविधान आएको पनि अब 10 वर्ष भयो, यसलाई हामी संशोधन गर्नको लागि यो सरकार बनाउनु पर्या हो भनेर एक वर्षसम्म सफेद झुट बोले, तर एक वर्षमा चाहिँ उनीहरू अब नाङ्गिसके। कहाँ संविधान संशोधन बनाउने? न कुनै विचार छ, न कुनै कार्यदल बनाएका छन्, न कुनै आम जनतामा छलफल चलाएका छन्। यो धारा चाहिँ यसरी यसरी हामी संशोधन गर्दैछौँ भन्ने कुनै आएको छैन। अर्को उनीहरूले गफ दिएका थिए एक वर्ष अगाडि, अर्थतन्त्र तङ्ग्र्याउँछौँ भनेर। त्यसमा तपाईँहरूलाई मैले धेरै व्याख्या गरिराख्नै परेन, त्यस्तो केही पनि भएको छैन। सुशासन कायम गर्छौँ भनेर अर्को बुँदा राखेका थिए। अब यो पहिला पहिला हिन्दी सिनेमा, आजकल नेपाल टेलिभिजनमा पनि आएको धेरै नै भइसक्यो। धारावाहिक श्रृङ्खलाहरू हरेक दिन काण्डै काण्ड तपाईँहरूले सुनिराख्नु भएकै छ। कहिले 78 लाख खायो रे मन्त्रीले, कहिले 32 लाख खायो रे, अनि त्यो घुस खुवाउने चाहिँ पूर्व मन्त्री रे। यस्तो लज्जास्पद अवस्थामा देशलाई पुर्याएका छन्। कुशासन, न कुनै संवैधानिक गतिशीलता, न कहीँ आर्थिक द्रुतता, के पनि छैन। त्यसैले ठुला दलहरू आखिर के का लागि मिलेका रहेछन् भनेको एउटाको फाइल अर्कोले जोगाउने, अर्कोको फाइल अर्कोलाई जोगाउने। र यसले गरेको सबभन्दा ठुलो काम भनेको रवि लामिछानेलाई थुन्ने, त्यति हो। र त्यसको नतिजा, त्यसको परिणाम पनि अब यिनीहरूले भोग्दैछन्। अहिले 28 लाख जना नेपालीहरूले देशमा विदेशमा हस्ताक्षर गरिसक्नु भएको छ। अहिले 28 लाखले नै राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिनुभएको भने होइन, उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्नुहोला भने पनि होइन, तर आज हस्ताक्षर गर्नेहरू मात्र पनि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति नरम भावना, झुकाव राख्ने मात्र पनि होइन।
उहाँले 28 लाख नेपालीले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेको पनि जानकारी दिनुभयो।